आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिराखोस्। जति पनि देश विदेशमा रहेर परमेश्वरको काम गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरि मालिक पिता परमात्मा परमेश्वर त एक ठाउँमा मात्र होइन, हरेक ठाउँमा उपस्थित हुने परमेश्वर आज तपाईँ हाम्रो साथमा उपस्थित हुनुहुन्छ। सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारबाट सञ्चालन हुनुहुने सम्पूर्ण लिडर सर म्याडमज्यूहरूप्रति नै नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष वर्षिराखोस्। उपप्रमुखमा सुस्मिता म्याम, सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ। दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष वर्षिराखोस्। पोखरामै पनि वचनको रहेको छ, परमेश्वर पिता बोल्दै हुनुहुन्छ। त सबैको निमित्त, स्वयं मेरो निमित्त र हजुरहरूको निमित्त, पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म रहेको त्यो निर्दोष सन्तानको निमित्त स्वयं परमेश्वर बोल्नुहुनेछ। र जीवन र मरण पिताको हातमा छ भनेदेखि त जीवन पाउने योग्य भएकाहरूले जीवन पाइसकेको छ र जीवन सकिएका र ती समय भएका ती निर्दोष सन्तानहरूलाई सजिलोसँग पिताले लानुहुनेछ। किनभने उहाँले दिनुभएको प्राण हो, उहाँले नै लानुहुनेछ, उहाँले खडा गर्नुभएको उहाँले नै लानुहुनेछ। त जसले दिनुभयो उसले लानुभयो भन्ने पोइन्ट र शिक्षा तपाईँले पक्रिन सक्नुभयो भने सबै खालका दुःख, ती समस्या, चिन्ताहरूलाई तपाईँले केही जस्तो पनि लाग्दैन, किनभने परमेश्वर पिताको ज्ञान तपाईँमा आइसकेको हुन्छ, हैन? यसरी बुझ्नुपर्छ। र हामी संसारमा भएको कारणले संसारका चिज र बीज हेरेको हुन्छ। प्राय जस्तो सबै मनुष्य जातिले संसारमै भएको हरेक थोकलाई हामीले विश्वास गरेका हुन्छौँ, तर परमेश्वर पिताको तर्फबाट आएको र परमेश्वर पिताले दिनुभएको चिजहरूलाई चाहिँ कम्ती मात्रामा हामीले हेरेका हुन्छौँ। संसारको स्वभावले हामी चलेका हुनाले धेरै दुःख र दलदल, अभाव, पीर र चिन्तामा हामी परिरहेका हुन्छौँ। त आज परमेश्वर पिताले हामीलाई चुनेर राज्यमा ल्याउनु भएको छ। यसकारण कि मेरो सन्तान मेरो स्वभावमा चला, मेरो सन्तान मेरो वचनमा चला, मेरो सन्तान तिमी मेरो राज्यमा रह, पृथ्वीका पल्ला छेउका हौ, हे बोझले दबेका हौ, मनिर आऊ र उद्धार पाऊ, यत्तिकै भन्नुभएको होइन। आज त्यो थलिएको थियो, गडेको थियो, दलिएको थियो, अवहेलितमा थियो, तुच्छतामा थियो, त परमेश्वर पिताले उठाउनुभयो, टिठाउनुभयो, ल्याउनुभयो। आज भलाचङ्गाको जीवन उहाँले दिनुभएको छ। अब यसैलाई मनन गर्नुहोस् र नदेखेका र नभएका चिजहरूको खोजी नगर्दै जे हामीसँग छ, जे हाम्रो छ, त्यसलाई चाहिँ उपयुक्त ठानेर, त्यसलाई चाहिँ असल ठानेर अगाडि बढ्नुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। प्रभु अर्थात् येशू, हाम्रो गुरु मसीह येशू जब एउटा भिडलाई शिक्षा दिएर त्यसबाट आफू विदाई भएर आफ्नो चेलाहरूलाई जब गालिलको सहरतिर पठाएर आफू चाहिँ प्रार्थनाको लागि डाँडा उक्लिँदै जाँदाखेरि उहाँ प्रार्थना गरी बस्नुभयो। तर यता चेलाहरूलाई चाहिँ के विपत्ति आइलाग्यो भनेदेखि त्यो समुद्रको बिचोबिचमा डुङ्गाको सवारी गर्दै जाने बेलामा उनीहरूप्रति चाहिँ एकदम हावा र हुरीद्वारा एकदम चाहिँ त्यहाँनिर उनीहरूलाई दुःख दिन थाल्यो। हावा र हुरीद्वारा उनीहरूलाई सताउन थाल्यो। त मर्न हुँदैन, बाँच्नुपर्छ। बाँच्ने तरिकालाई अपनाउँदै आफ्नो बल र बुद्धि ज्ञान लगाउँदै उनीहरूले रातभरि डुङ्गा खियाएर बस्यो। तर उनीहरू थकित भयो, एकदम चाहिँ नि शिथिल भयो, अब मरिनी भयो भन्ने त्यो ज्ञान र बुद्धि उनीहरूको मानसिकतामा पर्यो र उनीहरू गलेर शिथिल भएको अवस्थामा त झिसमिसे उज्यालो हुँदै गर्ने बेलामा पानीबाट हिँड्दै, त्यही समुद्रबाट हिँड्दै प्रभु अर्थात् येशू मसीह हाम्रो गुरु आउँदै गर्दाखेरि त्यस चेलाहरू केहीले देख्यो र अझै पनि उनीहरू के भयो त डरले तर्सित भयो। किनभनेदेखि रातभरि खियाएको डुङ्गाले खियाएको त्यो शरीरहरू सबै शिथिल भएको छ। त्यो आँधी र बेरी हावाले लडाउनु लागेको शरीर र डुङ्गालाई सम्हाल्दा उनीहरू शिथिल भइसकेको अवस्थामा पानीमाथि हिँड्दै आउने बेलामा के भयो त त्यति चाहिँ चेलाहरूले भूत आयो भनेर डरले अझै त्रासित भएको छ, हैन? अनि हाम्रो गुरु मसीह येशूले आवाज दिनुभयो कि किन डराउँछौ, म हो भनेर उहाँले आवाज दिनु भइसके पछाडि त्यसमध्येको पत्रुस भन्नेले चाहिँ एउटा विश्वास पक्रियो कि यदि तपाईँ परम प्रभु हुनुहुन्छ भने मलाई पनि आज्ञा दिनुहोस्, म पनि पानीमा हिँड्दै तपाईँ कहाँ आउन सकौँ, मलाई आज्ञा दिनुहोस् भनेर पत्रुसले भनिसके पछाडि हाम्रो गुरु मसीह येशूले आऊ भनेर बोलाइसक्नुभयो र डुङ्गाबाट झरेर ऊ पनि पानीमा टेक्दाखेरि पत्रुस डुबेन र ऊ सरासर गुरुभाटी गुरुतिरै हेर्दै अगाडि बढ्दै थियो, गुरुसँग नजर जुदाउँदै अगाडि बढ्दै थियो। अचानक उसको नजर चाहिँ गुरुबाट हटेर दायाँ र बायाँबाट आएको उर्लेको त्यो चाहिँ पानीको भेगलाई हेर्न पुग्यो र उसको विश्वास टुट्न पुग्यो। अर्थात् नजर परमेश्वरको पुत्र हाम्रो गुरु मसीह येशूबाट छुट्न पुग्यो र उतिखेरै चाहिँ पत्रुस पानीमा डुब्न थालेको छ र उसले चिच्याउँदै भन्छ कि प्रभु मलाई बचाउनुहोस्। त हाम्रो प्रभु अर्थात् हाम्रो गुरु मसीह येशूले तुरुन्तै उसको हात समातेर के गर्नुभयो, त्यहाँबाट निकाल्नुभयो अनि भन्नुभएको छ कि हे अल्प विश्वासी, किन तिमी शङ्का गर्छौ? हैन, यति मिठो वचन दिनुभएको छ, हे अल्प विश्वासी किन तिमी शङ्का गर्छौ? आज तपाई हामी पनि शङ्कामा परेका छौँ। हिजोको दिनमा कैयौँ समस्याबाट उठेको तपाई हामी हो, ती चाहिँ गलेका शरीर, थलेका शरीर, ती चाहिँ सबैबाट अपहेलित भएको जीवन आज परमेश्वरले टिठाउनु भयो, जीवन दिनुभयो, उच्चतामा राख्नुभयो। आज सानो घोडा दुख्दैमा आज त्यो उपकारलाई बिर्सेर हामी आफ्नो घोडा छाम्नतिर लाग्छौँ। ती सबै परमेश्वरले दिनुभएका ती चिन्ह र चमत्कार आश्चर्य कामहरूलाई मर्लक्क भुलेर हाम्रो एउटा सानो दुखेको टाउकोलाई मुसार्न पुग्छौँ। आज त्यो अल्प विश्वासी तपाईँ हामी नहुनुहोस्। परमेश्वर पितामा एक मन एक चित्त गरेर अगाडि बढ्नुहोस्। अब पत्रुस जसरी गुरुको नजरबाट चुक्न गयो, गुरुको नजरमा नजर मिलाउँदै विश्वासको साथमा वचनले मलाई बचाउँछ, पानीमाथि डुब्नु परेको छैन, पानीमाथि हिँड्नु सकेको छ भन्दै गुरुतिर हेर्दै जाँदाखेरि सजिलोसँग पानीमा हिँड्दै जानु सकेको थियो। तर उसको नजर चाहिँ नि दायाँ र बायाँ आइरहेको त्यो भेल अथवा आइरहेको त्यो पानीको छाल बहावलाई हेर्न पुग्यो र ऊ समस्यामा डुब्न थालेको छ। त्यस्तै गरी तपाईँको जीवनमा पनि होला, तपाईँको जीवनमा पनि आँधी र बेरी होला, समस्या होला, त्यसलाई नहेर्नुहोस्। दायाँ र बायाँ आइरहेको समस्यालाई नहेर्नुहोस्, नकोट्याउनुहोस्, नबुझ्नुहोस्। अगाडि परमेश्वर हुनुहुन्छ, परमेश्वर पितालाई हेर्दै अगाडि बढ्नुहोस्। तपाईँ पनि डुब्नबाट बच्न सक्नुहुन्छ, किनकि हामीलाई डराउनेवाला परमेश्वर पिता हाम्रो अगाडि हुनुहुन्छ। हजुर, दायाँ र बायाँ र मुनि र पछाडि त शैतानको युक्ति रहन्छ, किनभने शैतानका युक्तिको योजना यही हुन्छ कि परमेश्वर पिताबाट कसरी छुट्याउने, कसरी अलग गर्ने, कसरी भगाउने। त्यस हेतुले ती शैतानका युक्ति सेना मेनाहरू दायाँ र बायाँ र पछाडि हाम्रो लागिरहेको हुन्छ। तर परमेश्वर पिता पनि अगाडि हुनुहुन्छ, डराउनेवाला अगाडि हुनुहुन्छ। त्यसकारण दायाँ र बायाँ पछाडि हेर्दै हिँड्नेहरू परमेश्वरको योग्य हुँदैन। हाम्रो गुरु मसीह येशूले नि वचन दिनुभएको छ यस विषयमा कि हलो समातेर हिँड्नेहरू पछाडि फर्किन्छ भने परमेश्वरको योग्य छैनौ भनेर गुरु मसीह येशूले वचन दिनुभएको छ। अर्थात् के हो त हामीले बुझ्नु पर्यो मेन यो वचनलाई, होइन? हलो समात्दै हिँड्नेहरू मतलब के त राज्यलाई अँगाल्दै हिँड्नेहरू, पछाडि कसैको गनगन सुनेर दायाँ र बायाँ कसैको चिचाहाट सुनेर हामी फर्किँदै र कोल्टिँदै हेर्छौँ भने परमेश्वर पिताको हामी योग्य भएनौँ। त्यसकारण परमेश्वर पिता अगाडि हुनुहुन्छ, डोराउँदै हुनुहुन्छ। दायाँ र बायाँ जसले जे भने पनि ढुक्कताको साथमा आनन्दको पासमा अगाडि बढ्दै जानुहोस्, बढ्दै जानुहोस् त शिखरमा पुर्याउने परमेश्वर पिता तपाईँ हाम्रो साथमा हुनुहुन्छ। गन्तव्यमा पुर्याउने परमेश्वर पिता तपाईँ हाम्रो साथमा हुनुहुन्छ। कहिले पनि दोधारको मन गरेर अर्थै छैन, कहिले पनि दोसासको मन गरेर अर्थ छैन, किनभने दुईटा खुट्टा मात्रै हो हाम्रो। दुईटा खुट्टा एउटै डुङ्गामा हाल्यो भने हामी गन्तव्यमा पुग्न सकिन्छ, पारी तर्न सकिन्छ। तर दुईटै खुट्टा हामी दुईटा डुङ्गामा युज गर्छौँ भने हामी अलपत्र परिन्छ। भनेपछि अब तपाईँको विचार अलपत्रमा पर्न छ या गन्तव्यमा पुग्नु छ, सो तपाईँको विचार। पाउनु भएको छ शिक्षा, पाउनु भएको छ राज्य, पाउनु भएको छ अधिकार, कसरी युज गर्नुहुन्छ, कसरी सञ्चालन हुनुहुन्छ, कसरी चल्नुहुन्छ, कसरी भोग्नुहुन्छ, प्र्याक्टिकल कसरी गर्नुहुन्छ तपाईँको विचारमा। त तपाईँ परमेश्वर पिताको शरणमा परेर परमेश्वरको वचनलाई लौरो बनाएर टेक्नुहुन्छ, परमेश्वर पिताको वचनलाई ज्योति बनाएर हेर्नुहुन्छ, परमेश्वरको अनुग्रहलाई मेरो सर्वस्व जीवन भनी सुम्पिनुहुन्छ त तपाईँको जीवन साँच्चै नै भन्नुपर्दा अत्यन्तै उत्साहित मन र अत्यन्तै उच्चताको स्थानमा परमेश्वर पिताले पुर्याउनु भएको हुन्छ। तर तपाईँ आफैमा कन्फ्युज छ, तपाईँ आफैमा कन्फ्युज छ, देखेको छैन परमेश्वर त कसरी काम हुन्छ, देखेको छैन कुनै माध्यम, कसलाई पुकारेर कसलाई छोएर कसलाई ढोगेर के पाइन्छ। तपाईँको निर्णय यो छ, तपाईँको विचार यो छ, तपाईँको धारणा यो छ भने सधैँभरि अलपत्रमा हामी परिरहेका छौँ। जीवन दिने जीवनदातालाई पनि हामीले तिरस्कार गरेको भेट्टाइन्छ। जीवन दिने जीवनदातालाई पनि पाएर पनि हामी तर्केको भेटिन्छ। किनभने संसारमा धेरै यस्तो व्यक्तिहरू हुनुहुन्छ हजुर, वचन खाएर जीवन पाएकाहरू पनि संसारदेखि हुमेर हिँडेका छन्, राज्यदेखि तर्केर हिँडेका छन्। त्यसकारण तपाईँ हाम्रो दायित्व के हो, कर्तव्य के हो, हामीले गर्ने काम के हो, त्यसलाई चाहिँ फलो गरी अगाडि बढ्नुहोला। त ईश्वरलाई धन्यवाद। म येशूको महान नाममा भन्दै जति पनि शिक्षा भयो, जति पनि वचन भयो, त यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो। र यिनै शिक्षा वचनद्वारा घरमा मुद्दा र मामला, झगडा, कोर्ट कचेरी परिरहेको छ भने स्वयं परमेश्वर पिता न्यायाधीशको मुख भएर छुटकाराको शब्द बोलिसक्नुभयो। त धन्यवाद गर्छु पितालाई म गुरु मसीह येशूको महान नाममा भन्दै आजको सञ्चालन चाहन्छु। नमस्कार। परमेश्वरको परिपूर्ण आशिष वर्षिराखोस्।